हिजो गणतन्त्रको निम्ति आन्दोलन गर्ने बेलामा केपीजी कहाँनिर हुनुहुन्थ्यो, हामी यी 5 कहाँनिर थियौँ भनेर मात्रै स्मरण गरियो भने पनि थाहा हुन्छ। एउटै ठाउँमा हामी थिएनौँ। एउटा गणतन्त्रको निम्ति, संविधान सभाको निम्ति, शान्ति सम्झौताको निम्ति, शान्ति प्रक्रियाको निम्ति पुरै बल गर्ने प्रवृत्ति हामीसँग थियो भने अर्को यो ठिक हुँदैन, ठिक छैन, गर्न हुँदैन भन्ने थियो। र त्यो लडाइँ अहिले यो रूपमा प्रकट भएको छ, प्रवृत्ति उही नै हो। अब मेरो एउटै मात्रै प्रश्न साथीहरूलाई, अहिले मलाई उत्तर चाहिए पनि छैन, मैले तपाईँहरूलाई स्पष्टीकरण दिन खोजे पनि होइन। तपाईँहरूले भन्नुभयो नि प्रचण्ड चाहिँ अलिकति कहिले यता कहिले उता भन्नुहुन्छ। मेरो प्रश्न के छ भने मलाई कहिले यता कहिले उता कसले बनायो? मेरो कमजोरी त होला, म माने। म युद्धबाट शान्तिमा आएँ, शान्तिबाट संविधान सभामा लान बल गरेँ, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गराउन बल गरेँ। सुरुमा एमालेसँग मिलेर सरकार बनाएँ, म सबभन्दा ठुलो पार्टीको नेतृत्व गर्थेँ त्यति बेला। सैनिक सर्वोच्चता कि नागरिक सर्वोच्चता भन्नेमा लडाइँ पर्यो, म नागरिक सर्वोच्चताको पक्षमा लड्न बल गरेँ, सेनालाई हाबी गराउन खोज्ने प्रवृत्तिका विरुद्ध लडेँ। अनि गम्भीर राजनैतिक सङ्कट पैदा भयो, सत्ता साझेदारले नै सत्ता छोड्ने स्थिति बन्यो, मैले सजिलै कुर्सी छोडिदिएँ। यो सबै कुरालाई हिसाबै गर्न नपर्ने कुरा छ र यी तपाईँहरू मलाई चाहिँ भन्दै जाँदा म युद्धमा थिएँ, ठिकै थिएँ नि, म शान्तिमा आउनु गल्ती भयो हो, संविधान सभा गराउनु गल्ती भयो हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गराउनु गल्ती भयो हो। तपाईँहरू सोचिदिनुहोस् भन्ने मात्रै मेरो अनुरोध छ। किन यस्तो भयो, किन यस्तो भयो? मैले देशमा अब चुनाव गरिसकेपछि र संविधान भइसकेपछि राजनीतिक स्थायित्व र जनभावनालाई विचार गरेर कम्युनिस्ट आन्दोलनलाई एक ठाउँ ल्याउनु उचित हुन्छ भन्ठाने प्रस्ताव गर्न गएँ, गल्ती गरेँ मैले। तपाईँहरूले भन्न खोज्ने त्यही हो के के हो मैले अलि बुझेको छैन, पछि भन्नु होला। र अहिले अब कुरा के छ, सिधै अदालतमा चाहिँ मुद्दा छ। हामी 149 जनाले हस्ताक्षर गरेर समयभित्रै राष्ट्रपति कहाँ गएर हामीले बुझायौँ, हाम्रो दाबी छ प्रधानमन्त्री भनेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीको चाहिँ रूपमा प्रस्तुत गरेर हामीले कुरा पनि गऱ्यौँ त्यहाँ राष्ट्रपतिसँग। तपाईँसँग अब योभन्दा प्रमाण अरू केही चाहिँदैन, सिधै अब शेरबहादुरजीलाई तपाईँले प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ भनेर निक्ल्यौँ हामी। तर राति मध्यरातमा त चिज घटनाक्रम बडो नाटकीय ढङ्गले आयो। हामी अदालत गएका छौँ। धारा 4 र 5 को बारेमा अहिले डिबेट छ। धारा 4 केपी ओली स्वयंले मार्ग प्रशस्त गरेपछि र राष्ट्रपतिले 5 अनुसारको आह्वान गरेपछि हामी गयो। फेरि धारा 4 नभइकन 5 मा किन गएको भनेर मुद्दा परेको थियो, मुद्दा दर्ता भएन। यो कुरा ख्याल गर्न जरुरी छ। कहिले समय भएन भनेर दर्ता नहुने, कहिले चाहिँ 3 बजेपछि आउनुहोस् भनेर दर्ता नभएको स्थिति छ। यसको निम्ति हामी दोषी त छैनौँ।